नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई लाटो बुङ्गोको कथा सुनाउन गइरहेको छु। तपाईहरूले सानो बेला पक्कै पनि यो कथा सुन्नु भइसकेको छ होला। आज लाटो बुङ्गोको कथा सुनेर पहिलेको समयलाई फेरि याद गरौँ है त। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। एका देशमा एउटा गाउँ थियो। त्यसै गाउँमा एउटी अधवैँसे आइमाई आफ्नो लाटो छोराको साथ बस्ने गर्थिन्। छोरा तरुणो भएपछि आमा गाउँ गाउँ केटी खोज्दै डुल्न थाली, तर कसैले उनको लाटो छोरालाई केटी दिएनन्। आमा निराश भएर घर फर्किन् र छोरालाई भनिन्, छोरा, म आज सारा गाउँ घुमिआएँ, तर मलाई कसैले पनि तिम्रो लागि छोरी दिएनन्। अब तिमीले आफ्नो लागि आफै केटी खोज्नुपर्छ। लाटोले भन्यो, आमा, म आफै कसरी केटी खोज्नु? लामो सास तान्दै आमाले भनिन्, भोलि बिहानै पँधेरामा जानु, त्यहाँ राम्री राम्री तरुनीहरू पानी भर्न आएका हुन्छन्। त पर बसेर एउटा केटीलाई सासाना ढुङ्गाले हिर्काउनु, अनि त्यो केटीले तँलाई हेरेर मुसुक्क हाँस्नेछिन्, अनि त पनि हाँस्नु। त्यसपछि त तिमीहरूको बिहे भइहाल्छ नि। आमाको कुरा सुनिसकेपछि लाटो मस्त निदाउन थाल्यो। नभन्दै भोलिपल्ट सबेरै छोरा चाहिँ पँधेरामा गयो। त्यहाँ एउटी निकै राम्री तरुनी पानी भर्दै रहिछिन्। लाटोले एउटा सानो ढुङ्गाले तरुनीलाई हिर्कायो। तरुनीले हेर्दै हेरिनन्। लाटोले फेरि सानो ढुङ्गाले तरुनीलाई हिर्कायो। फेरि पनि तरुनीले हेर्दै हेरिनन्। तेस्रो पालोमा लाटोलाई दह्रो रिस उठ्यो। उसले ठुलो ढुङ्गाले तरुनीको टाउकोमा ड्वाङ्ग हिर्कायो। तब त्यो तरुनी ठहरै भएर त्यहीँ मरिन्। त्यसपछि लाटोले त्यही नजिकैको जमिनमा खाल्डो खनेर तरुनीलाई पुरिदियो अनि ऊ चाहिँ आफ्नो घर फर्कियो। आमा आँगननिर बसिरहेकी थिइन्। छोरालाई एक्लै आएको देखेर उनले सोधिन्, छोरा, केटी खोइ त? तब लाटोले जवाफ दियो, सासाना ढुङ्गाले हिर्काएको त हेर्दै हेरिन, अनि ठुलो ढुङ्गाले हिर्काइदिएको त पुक्लुक्क मरी। आमा अलि तर्सिए झैँ गरी सोधिन्, अनि उसलाई यत्तिकै छोडेर यता आएको? लाटोले भन्यो, धाराको छेउमै खाल्डो खनेर पुरिदिए। छोराको कुरा सुनेर आमा डरले थरथर काम्न थाली। साँझमा छोरालाई खान दिइसकेपछि सुत्नु भनेर अराइन् अनि आफू भने चिन्ताको सागरमा डुब्न थालिन्। ऊ सोच्दै थिइन्, हे प्रभु, पक्कै पनि ती केटी यही गाउँको हुनुपर्छ। भोलि तिनका बाउ आमा खोज्दै खोज्दै आए भने यो लाटोले त सबै सत्य भनिदिन्छ र समस्यामा पर्छ। सोच्दै जाँदा उनले एउटा उपाय निकाली। त्यसै दिन उनको घरमा एउटा बुढी बाख्री मरेको थिइन्। उनले रातिको समयमा त्यस मरेको बाख्रीलाई घिसार्दै घिसार्दै पानी पँधेरामा लगिन्। तिनका छोराले भनेको ठाउँमा गएर नै खनेर तरुनीको लासलाई निकालिन् र त्यही खाल्डोमा बुढी बाख्रीलाई गाडिदिइन् अनि तरुनीको लासलाई भने चाहिँ खोलामा बगाइदिई। त्यसपछि केही नभएको जस्तै गरी उनी घर आएर सुतिन्। भोलिपल्ट ती तरुनीको बुबा आमा आफ्नो छोरीको खोजी गर्दै गाउँ गाउँ हिँड्न थाले। त्यो व्यक्ति गाउँका मुखिया थिए। सबै गाउँलेहरू उनीदेखि डराउँथे। मुखिया सबैजना गाउँलेको घर घरमा आफ्नो छोरीको बारेमा सोध्दै थिए। अन्तत उनी लाटाको घरमा पनि पुगे र लाटालाई सोध्न थाले, ए लाटा, मेरो छोरी देखिस्? लाटोले भन्यो, अँ, देखेको थिएँ। कहाँ छ त? ऊ पारी धारामा तिम्रो छोरीलाई मैले त्यहीँ गाडिदिएँ। लाटोको जवाफले मुखिया छक्क परे। के भन्छ यो? लाटोले भन्यो, हो नि, मैले तिम्री छोरीलाई साँच्चीकै खाल्डोमा पुरिदिएको। ल त कोदालो लिएर हिँड त खन्न। लाटो पनि कोदालो लिएर धारोतिर खन्न लाग्यो। मुखिया पनि सँगसँगै गएका थिए। लाटोले तरुनीलाई पुरेको ठाउँ देखायो। मुखियाले खन्न लगाए अनि लाटोले खन्दै खन्दै गयो। खन्दै जाँदाखेरि बाख्राको दुईवटा सिङ देखा परे। लाटोले छक्क पर्दै भन्यो, मुखिया बा, हजुरको छोरीको दुईवटा सिङ छ? मुखिया अकमक्क पर्दै भन्न थाले, के भन्छ यो? मान्छेको पनि सिङ हुन्छ र? खन अझै। लाटोले फेरि खन्न थाल्यो। खन्दै जाँदा बाख्रीको पुच्छर देखियो। लाटोले मुखियालाई हेर्दै सोध्यो, मुखिया बा, तपाईँकी छोरीको पुच्छर पनि छ र? अब भने मुखियालाई लाटोको कुरामा विश्वास लाग्न छोड्यो। त्यसैले उनी आफ्नो घर फर्किए। लाटो पनि आफ्नै घर फर्कियो। लाटाको आमाले अन्तत सात गाउँ पारीको केटी खोजेर आफ्नो लाटो छोराको बिहे गराइदिइन्। उनीहरूको जीवन राम्रोसँग चलिरहेको थियो। एक दिन लाटाकी स्वास्नी माइती गइन् र निकै दिनसम्म पनि फर्किनन्। तब आमाले छोरालाई भनिन्, छोरा, बुहारी हेर न, माइती गएको पनि निकै दिन भयो, आजसम्म फर्किएकी छैन। जाऊ त बुहारीलाई माइती गएर उसलाई घर ल्याऊ। लाटा पनि आमाले भने बमोजिम नै स्वास्नीलाई लिन ससुरालीतर्फ लाग्यो। बाटोमा हिँड्दै गर्दा उनलाई निकै थकाइ लाग्यो। उसका गोडाहरू गलेर फतक्कै भए। ऊ भोकले तडपेर रुन थाल्यो। सहनै नसक्ने गरी दुखेपछि ऊ रुँदै रुँदै हिँड्न थाल्यो। केही पर पुगेपछि त्यसै बाटोमा जन्तीहरू नाच्दै नाच्दै आइरहेका थिए। जन्तीहरूमध्ये एक जन्तीले लाटालाई एक थप्पड हिर्कायो। लाटाले मलाई किन पिटेको भनेर सोध्यो। तब जन्तीले भन्यो, यस्तो खुसीको बेला हामी चाहिँ हाँस्दै हाँस्दै आउने, तँ चाहिँ रुँदै हिँड्ने, हाँस्दै जा। त्यसपछि लाटो हाँस्दै हाँस्दै जान थाल्यो। अलि पर पुगेपछि लास बोकेर मलामीहरू रुँदै हिँडिरहेका थिए। लाटो हाँस्दै हिँडेको देखेर मलामीहरू मध्येका एकजना मलामीले लाटोलाई कसेर एक चड्कन लगायो। तब लाटोले फेरि मलाई किन पिटेको भनेर सोध्यो। मलामीले भन्यो कि हामी चाहिँ रुने अनि तँ चाहिँ हाँस्दै हिँड्ने, रुँदै जा। रुँदा पनि मलाई पिट्छन्, हाँस्दा पनि मलाई पिट्छन्, अब के चाहिँ गर्नु होला? बरु म एकछिन रुँदै अनि एकछिन हाँस्दै हिँड्छु। यति सोचेर ऊ कहिले रुँदै त कहिले हाँस्दै ससुरालीमा पुग्यो। ससुरालीमा ज्वाइँ आएको देख्नासाथ सासूले बरन्डामा राँडी ओछ्याउँदै भित्र भान्सामा गएर पकाउन थाली। ससुरा भने ज्वाइँसँग गफ गर्न थाल्यो। लाटाकी आमाले लाटालाई घरबाट नै कुरा सिकाएर पठाएकी थिइन् कि बाबु, त्यहाँ धेरै कुरा नगर्नु, कुरा गर्दा कतिखेर कतिखेर बेसै भयो भन्नु अनि कतिखेर चाहिँ कठैबर भन्नु, धेरै नखानु। ससुराले ज्वाइँसँग कुरा गर्दै जाँदा ससुराले भन्यो, बाबु, यसपालि त कान्छी छोरीले 10मा राम्रो नम्बर ल्याएर पास गरी नि। लाटोले भन्यो, कठैबर। ससुरा छक्क पर्यो र फेरि भन्न थाल्यो, बाबु हेर्नु न, यसपालि त हाम्रो घरको ठुलो भैँसी पनि मर्यो। तब लाटोले भन्यो, बेसै भयो। ससुरा तीन छक्क परे। नयाँ ज्वाइँ त जे बोले पनि उल्टो उल्टो जवाफ दिन्छन्। ससुराले फेरि त्यति लामो कुरा गरेनन्। सासूले भित्रबाट भान्सा तयार भयो भनेपछि ससुरा र ज्वाइँ भान्सा गर्न भित्र बसे। ज्वाइँका लागि सासूले विभिन्न थरीका परिकारहरू पकाएकी रहेछन्। दाल, भात, तरकारी, अचार, दुध, दही, घिउ, थाल सबै परिकारहरूले सजिएका थिए। लाटोले सबै खानेकुराहरू एकैसाथ मुछ्यो र ग्वाम्म खाना मात्र के लागेको थियो, उसलाई आफ्नो आमाले भनेको कुरा याद आयो। त्यसपछि उसले खानाको एक गाँस पनि नहालिकन त्यहाँबाट उठ्यो। भोलिपल्ट लाटोले आफ्नो स्वास्नीलाई लिएर घर फर्कियो। दिनहरू राम्ररी बित्दै थिए। त्यतिकैमा फेरि माघे सङ्क्रान्ति आयो। ससुरालीबाट छोरी ज्वाइँलाई निम्तो गरियो। छोरी जान भ्याइनन्, त्यसैले लाटा मात्र ससुरालीमा पुग्यो। त्यहाँ उनको बडो स्वागत सत्कार भयो। सासूले आफ्नो प्रिय ज्वाइँलाई फुलौरा खान दिइन्। त्यो फुलौरा लाटोलाई निकै मिठो लाग्यो। ऊ थपी थपी खान थाल्यो। लाटोले जाने बेला अघि आफूले खाएको खानेकुराको नाम सोध्यो। सासूले फुलौरा हो भनेपछि लाटोले नाम बिर्सिन्छ कि भनेर फुलौरा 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 भन्दै घर फर्कियो। बीच बाटोमा एउटा ठुलो ढुङ्गामा ठोकिएपछि उसले फुलौरा भनेर जपेको नाम बिर्सियो। त्यसको साटो उसले उफ्रौला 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 भनी घर पुग्यो। घर पुग्नासाथ उसले आफ्नो स्वास्नीलाई मलाई उफ्रौला बनाइदे भनेर भन्यो। बिचरी स्वास्नीले उफ्रौला भनेको बुझ्दै बुझिनन्। जति भन्दा पनि नबुझेपछि लाटोलाई साह्रो रिस उठ्न थाल्यो। उसले नजिकै रहेको चिरपटले स्वास्नी चाहिँको टाउकोमा बजार्यो। तब उनकी स्वास्नीले ऐया, टाउकोमा हिर्काएर त फुलौरा नै निकाल्यो भनेर कराइन्। फुलौरा भन्ने शब्द सुन्ने बित्तिकै लाटोलाई याद आयो, उफ्रौला होइन रहेछ, फुलौरा पो रहेछ। उसले स्वास्नीलाई फुलौरा पकाउन लगायो अनि पेटभरि फुलौरा खायो पनि। त्यसपछिका दिनहरूमा तिनीहरूको जीवन राम्रोसँग चल्दै गयो। यसरी नै यो लाटो बुङ्गोको कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईले यो भन्दा अगाडि यो कथा कतै सुन्नुभएको थियो कि थिएन? कमेन्टमा आफ्नो प्रतिक्रिया लेखिदिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला।